रेशम ओली, रेशम दाहाल, रेशम कोइराला भएको भए यो मुद्दा उहिले सकिसक्थ्यो। रेशम चौधरीलाई धेरै पटक एमालेका कार्यकर्ताले भने, हिजो जसरी सीके राउतले हाम्रो शरणमा शरण लिन आए, हामीले उसलाई उन्मुक्ति दिए, तिमी पनि जनता समाजवादी पार्टी छोडेर यदि त्यो थारूको भालाले रोपेर मरेको त्यो एसएसबी भयो भए त्यसको चाहिँ रगत पुरै चाहिँ रक्तामै हुनु पर्दैन थियो, रगत त एउटा पनि थिएन। हामीले पनि हेऱ्यौँ त्यो, बरु त्यो 2 वर्ष बालक पुरा रगतले चाहिँ लतपतिया थियो। त्यो एसएसबी जो चाहिँ मऱ्यो भने चाहिँ त्यो पुलिस भनेको छ, भालाले रोपेको मान्छेको जिउ कस्तो हुन्छ हामीले देखेको नदेखेको हो।
धानबारीमा खेदाई खेदाई।
त्यस्तो नै खेदै खेर मारेको हो भनेदेखि त उसको लुगाहरू च्यातेको हुनु पर्यो होइन, उसका चाहिँ के अरे शरीरमा भाला रोपेपछि त्यहाँ त रगतको चाहिँ टाटाहरू देखिनु पर्यो। तर उसलाई सामान्य अब बन्दुकले मान्छे हिर्काउँदा कस्तो हुन्छ भने बन्दुकले जस्तै भनौँ न यहाँबाट गोली हान्यो। यो जुन फैसला भयो र हामीले भन्यौँ यो फैसला अत्यन्तै जातिवादी अन्यायिक फैसला भएको छ र यो फैसला हामी मान्दैनौँ। नम्बर 1 त हाम्रो लडाइँ के भन्दाखेरि नेपालका न्यायालयहरू एकल पहाडे ब्राह्मणवादको चाहिँ नि चङ्गुलमा अथवा प्रभुत्वमा त्यो फस्यो। जिल्ला अदालतबाट, उच्च अदालतबाट, सर्वोच्चबाट जति पनि न्याय सम्पादन न्यायको नाममा जुन प्रकारको चाहिँ नि बहस पैरवी भएर एउटा न्याय सम्पादनहरू हुन्छन् तिनीहरू अहिलेसम्म निष्पक्ष ढङ्गले भइराखेको छैनन्। जातिवादी पूर्वाग्रही र पार्टीगत पूर्वाग्रही ढङ्गले चाहिँ फैसलाहरू भएको छ र त्यो असाध्यै निन्दनीय छ। त्यो हिजो पृथ्वीनारायण शाहको पालामा पनि मान्छेको मृत्यु, मान्छेको हत्या गरेको थियो, भएन अझ जनयुद्धकालमा हत्या भएको थियो, भएन अझ बहुदलीय आन्दोलनमा हत्या भएको थियो, भएन पञ्चायतकालमा हत्या भएको थियो, भएन अझ अहिले चाहिँ पनि मानिसहरूको चाहिँ आन्दोलनको क्रममा हत्या हुने गर्छन्। त्यसरी राजनीतिक आन्दोलनको क्रममा हुने हत्याहरूलाई राजनीतिक घटनाक्रमसँग जोडेर त्यसलाई त्यही ढङ्गले हेर्नुपर्छ भन्ने कुरा हो होइन।
उहाँ त 14 वर्ष जेल बसेर आइसक्नु भयो।
कसलाई त्यो 14 वर्ष जे उसले मान्छे मारेकोमा होइन, उसले पञ्चायत विरुद्धमा उसले गरेको चाहिँ कामको लागि उसलाई जेल पठाएको थियो। कुनै पनि मान्छे हत्या अभियोग लगाएर ऊ जेल गएको होइनन्। त्यस कारण अब भएन अहिले अब आउने चाहिँ भावी प्रधानमन्त्रीका चाहिँ उम्मेदवार प्रचण्डजी 17,000 मानिसको चाहिँ हत्या प्रकरणमा जोडेका छन्, सर्वोच्चको न्यायाधीश भएछ, ईश्वर पोखरेलका भान्जा भान्जीहरू चाहिँ त्यहाँ न्यायाधीश बनाइदिएछ। अब त्यस्तो खालको चाहिँ राजनीतिक चाहिँ छवि भएका मान्छेहरू, राजनीतिक चाहिँ के अरे प्रभुत्वबाट चाहिँ त्यो ठाउँमा आएका मानिसहरूबाट उनीहरू आफ्नो प्रतिरक्षामा उभिए, उताबाट प्रहरीबाट चाहिँ के अरे गोली प्रहार भयो। सुते होइन, सुन्नुहोस् न, कति तपाईँ एउटा दर्दनाक कहानी यसमा यो घटनाक्रममा तल के हो, थारूहरू जो प्रहरीको गोली लागेर घाइते भयो नि, ती मानिसहरू उपचार गरेको हस्पिटलभित्र सेना र प्रहरी मारेर के प्रहरी पसेर त्यो बिरामीहरूलाई उपचार नगरिकन त्यहाँबाट बाहिर लगेर मार्न के अरे षड्यन्त्र गरे।
दोहोरो भिडन्त भएको छ भने त तपाईँहरूको आन्दोलनकर्मीहरूको पनि मृत्यु हुन्छ होला।
त्यहाँको हस्पिटलको इन्चार्जले के भन्यो भन्दाखेरि मेरो कस्टडीमा भएको बिमारीलाई तिमीहरूले गिरफ्तार गर्न पाउँदैनन् र मैले उहाँलाई निको पारिसकेपछि त्यसपछि तिमीहरू जे गरेर गरौँ तर यहाँबाट बिमारीलाई चाहिँ बाहिर लान पाउँदैन भनेपछि उनीहरू बचाए। त्यसपछि अब के अरे सम्पूर्ण त्यहाँ चाहिँ कैलालीमा भएको हस्पिटलहरूमा प्रहरीको निगरानी भयो। उसले जनपदले नमाने, जनपदले दिएको आदेश नमाने, उनीहरूको बिचमा तारतम्य नहुँदाखेरि फायरिङ हुँदाखेरि क्रस फायरिङमा चाहिँ त्यो के अरे एसपी चाहिँ मरेको भन्ने पनि कुरा छ। तपाईँ अहिले पनि गुगलमा गएर हेर्नुहोस्, त्यो एसएफसी जो चाहिँ झापाको चाहिँ केपी ओलीकै गाउँले हो, सायद त्यो केपी ओलीको गाउँले नहुँदो हो त आज यो केसले यति गम्भीर ढङ्गले चाहिँ यो केस यो मोडमा पुग्ने पनि थिएन। यो उसले पनि मिलाइसकेको हुन्थ्यो टाउको मुडुले।
त्यसो पनि होइन,
त्यही टङ्क प्रसाद आज चाहिँ 25 के भयो, यो देशको प्रधानमन्त्री भयो। धर्मभक्त दशरथ चन्द के भयो, जनजाति भयो, कुनै सुनाइ बिना समातेको दिन नै रुखमा झुन्डाइ मारिदिए, उसको जीवनै लीला समाप्त भयो। त्यो किन भन्दाखेरि मुख टाल्न गएको त्यो धानुक भनेको त्यो एमाले कार्यकर्ता हुन्
उहाँहरूकै इजलासमा त्यो भयो।
होइन। अरू उहाँको त्यो एमालेको इसारामा अब अहिले महाधिवक्ता त अग्नि खरेल होइन, एमालेकै उ त हो, कार्यकर्ता हो। अनि सरकारी वकिलहरू, न्यायाधीशहरू अधिकतम चाहिँ नि सरकारी पक्षको महान्यायाधिवक्ताको इसारामा आफ्ना फैसलाहरू गर्छ। रेशम ओली, रेशम दाहाल, रेशम कोइराला भएको भए यो मुद्दा उहिले सकिसक्थ्यो। रेशम चौधरीलाई धेरै पटक एमालेका कार्यकर्ताले भने, हिजो जसरी सीके राउतले हाम्रो शरणमा शरण लिन आए, हामीले उसलाई उन्मुक्ति दिए, तिमी पनि जनता समाजवादी पार्टी छोडेर एमालेमा प्रवेश गर, तिम्रो मुद्दा हामी फिर्ता लिन्छौँ भन्यो। किन त सरकारवादी भयो। हजुर।
त्यो
आयो आन्तरिक रूपले त्यो बाहिर नआए पनि भित्र गृह कार्य भयो कि यो के अरे हत्या भनेको त सरकारवादी मुद्दा हो। सरकारवादी मुद्दामा सरकार र महाधिवक्ताले चाहेको खण्डमा त्यो मुद्दा फिर्ता लिन सक्छ। अनि त्यो चाहिँ मुद्दा फिर्ता लिने शर्तमा रेशम चौधरीलाई चाहिँ फकायो, लक्ष्मण थारूलाई फकायो, उनीहरू मानेन। नमानेपछि यो मुद्दामा अझै उहाँका आफन्तहरू, उहाँका चाहिँ के अरे इष्टमित्रहरू मार्फत यो प्रस्ताव आयो। त उहाँहरूले आफ्नो नीति सिद्धान्तमा अडान रहँदाखेरि उहाँहरू आज त्यो उहाँहरूलाई त्यो पश्चाताप होस् कि हिजो हामीले दिएको अफर पीडितलाई न्याय त मैले भने नि, पीडित के चाहिँ त्यही एसपीका परिवार मात्रै पीडित हुन्। ती 2 वर्ष चाहिँ नाबालक जसको चाहिँ जो मरे, जसले चाहिँ एउटा स्कुलको चाहिँ अनुहार देख्न नपाएर मरे, त्यसका बाबुआमा पीडित होइनन्। अहिले चाहिँ खुट्टा काटेर बसेका ती थारूहरू पीडित होइनन्, एफएम जलाएर बसेका थारूहरू पीडित होइनन्, सेना र चाहिँ अखण्ड सुदूरका चाहिँ कार्यकर्ताबाट चाहिँ बलात्कार र चाहिँ यौन दुर्व्यवहार गरेका ती महिलाहरू पीडित होइनन्। पीडितलाई चाहिँ के एउटै नै दृष्टिकोणले मात्रै हेर्ने? त्यही कारण नम्बर 1 प्रश्न के हो भन्दाखेरि त्यो एसएसपी जसलाई थारूहरूले भाला रोपेर मारेको थियो भन्ने जुन घटना जुन यहाँ सुनाएको छ, मानव अधिकार आयोगले धेरै घटनाहरू दुईटा प्रहरी सङ्गठनको बिचको असमन्वयको कारण इन्डियामा बसेर भोटै नमागिकन 41-41 हजार भोटले चाहिँ जनताले चाहिँ मान्छेलाई चुनाउँछ, चुनाउँदैन नि। त्यही कारणले एउटा प्रश्न के छ भने रेशम चौधरी, लक्ष्मण थारूहरू भनेको कैलाली कञ्चनपुर थारूहरूको मधेसहरूको आवाज हो। राजनीतिक वातावरण सिर्जना गर्नु पर्यो अनि मात्रै होइन भने अब मैले भने नि अब थारूहरू चुप लागेर बस्दैन। सायद आजै एउटा ठाउँ छ सर्वोच्चमा हामी अपिल गर्छौँ होला होइन, सर्वोच्चमा पनि त्यही ढङ्गको निर्णय हुँदै गयो भने त जनता त बाध्य भएर फेरि पनि हतियार लिएर त सडकमा त आन्दोलन गर्नुपर्ने हुन्छ।
यतिखेर हामीसँग आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव, त्यसै गरी जसपाका केन्द्रीय सदस्य आङ्काजी शेर्पा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद छ सबैजनालाई।
सर, एकजना आदिवासी जनजाति महासङ्घको पूर्व महासचिवको एउटा हैसियतले पनि, त्यो एउटा स्थान होल्ड गर्नुभएको हैसियतले पनि र तपाईँहरूकै पार्टीका एकजना माननीय, उहाँले शपथ पनि खाइसक्नु भएको थियो, उहाँलाई माननीय भन्दा पनि केही नफरक नपर्ला, रेशम चौधरीलाई चाहिँ अहिले फेरि दिपायलको उच्च अदालतले जन्मकैदको सजाय सुनाएछ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? उहाँहरूले थारूवाटको माग गर्दै आन्दोलन गर्दाखेरि त्यहाँनिर 8जना प्रहरीसहित एकजना नाबालकको ज्यान गएको थियो। यसलाई सामाजिक रूपमा हामीले कसरी हेर्ने, राजनीतिक रूपमा कसरी हेर्ने?
दुईटा कुरा यो जुन फैसला भयो र हामीले भन्यौँ यो फैसला अत्यन्तै जातिवादी अन्यायिक फैसला भएको छ र यो फैसला हामी मान्दैनौँ। नम्बर 1 त हाम्रो लडाइँ के भन्दाखेरि नेपालका न्यायालयहरू एकल पहाडे ब्राह्मणवादको चाहिँ नि चङ्गुलमा अथवा प्रभुत्वमा त्यो फस्यो र अर्को यो चाहिँ नि पार्टीको चाहिँ नि कार्यकर्ता भर्ती केन्द्र भयो। त्यसले पनि यो जिल्ला अदालतबाट, उच्च अदालतबाट, सर्वोच्चबाट जति पनि न्याय सम्पादन न्यायको नाममा जुन प्रकारको चाहिँ नि बहस पैरवी भएर एउटा न्याय सम्पादनहरू हुन्छन् तिनीहरू अहिलेसम्म निष्पक्ष ढङ्गले भइराखेको छैनन्। सामान्य अपराधका घटनाहरू आफ्नै ठाउँमा रहला, तर जहाँसम्म एउटा राजनीतिक घटनाक्रमहरू छन्, राजनीतिक मुद्दाहरू छन्, त्यसमा चाहिँ असाध्य पूर्वाग्रही ढङ्गले, जातिवादी पूर्वाग्रही र पार्टीगत पूर्वाग्रही ढङ्गले चाहिँ फैसलाहरू भएको छ र त्यो असाध्यै निन्दनीय छ।
अब जस्तो कतिपय मान्छेले चाहिँ अब पीडक कानुनको दायरामा आए, पीडितहरूले न्याय पाए, त्यो पनि त हो नि होइन?
मैले भने नि दुईटा अपराध दुईटा हुन्छन्। एउटा राजनीतिक आन्दोलनको क्रममा मानिसहरू मृत्यु हुन स्वाभाविक हो।
स्वाभाविक हो।
त्यो हिजो पृथ्वीनारायण शाहको पालामा पनि मान्छेको मृत्यु, मान्छेको हत्या गरेको थियो। भएन अझ जनयुद्धकालमा हत्या भएको थियो, भएन अझ बहुदलीय आन्दोलनमा हत्या भएको थियो, भएन पञ्चायतकालमा हत्या भएको थियो, भएन अझ अहिले चाहिँ पनि मानिसहरूको चाहिँ आन्दोलनको क्रममा हत्या हुने गर्छन्। त्यसरी राजनीतिक आन्दोलनको क्रममा हुने हत्याहरूलाई राजनीतिक घटनाक्रमसँग जोडेर त्यसलाई त्यही ढङ्गले हेर्नुपर्छ भन्ने कुरा हो। एउटा मान्छेले खुकुरी लिएर एउटा मान्छेको चाहिँ टाउको छिनाएको चाहिँ ढङ्गले राजनीतिक घटनाक्रमको चाहिँ हत्याहरूलाई त्यो ढङ्गले चाहिँ न्यायिक कठाघारामा चाहिँ उभ्याएर विश्लेषण गर्न थाल्यो भने त्यो हुन सक्दैन। यदि त्यस्तो हो, साँच्चै रेशम चौधरीले चाहिँ नि प्रहरीसँगको भिडन्तमा प्रहरी मारिए, यता चाहिँ थारू पनि मारिए र त्यही मुद्दाको क्रममा रेशम चौधरी चाहिँ न्यायिक हिरासतमा राखेर उसलाई फैसला भएको हो, लक्ष्मण थारूलाई भन्यो भने त्यसो भए त्यो थारूको 2 वर्ष थारू मार्नेहरू होइन, त्यो चाहिँ के भन्छ थारूको एफएम जलाउनेहरू, घर जलाउनेहरू, त्यो अखण्ड सुदूरका चाहिँ कार्यकर्ताहरू चाहिँ मुद्दा चलाउनु पर्दैन, पर्यो नि होइन। अब अर्को घटना अर्को एङ्गलबाट तपाईँले यसलाई हेर्ने हो भने अहिले चाहिँ प्रधानमन्त्री भएको केपी ओलीले हिजो पञ्चायत विरुद्धमा लडाइँ लड्दाखेरि कतिजना मान्छेको हत्या गरेका थिए। भएन उसलाई चाहिँ एउटा चाहिँ पाल्ने चाहिँ आफ्नो चाहिँ के भन्ने घरपट्टिलाई चाहिँ उसले हत्या गरेको कहानी अहिले पनि जिउँदैछन् होइन।
उहाँ त 14 वर्ष जेल बसेर आइसक्नु भयो त।
कसलाई त्यो 14 वर्ष जे उसले मान्छे मारेकोमा होइन, उसले पञ्चायत विरुद्धमा उसले गरेको चाहिँ कामको लागि उसलाई जेल पठाएको थियो, कुनै पनि मान्छे हत्या अभियोग लगाएर ऊ जेल गएको होइनन्।
प्रधानमन्त्री
त्यस कारण अब भएन अहिले अब आउने चाहिँ भावी प्रधानमन्त्रीका चाहिँ उम्मेदवार प्रचण्डजी 17,000 मानिसको चाहिँ हत्या प्रकरणमा जोडिएका छन्। त्यस कारण मैले के भन्छु भन्दाखेरि राजनीतिक घटनाक्रममा हुने हत्याहरूलाई सामान्य एउटा हत्या अभियोगको चाहिँ रूपमा बहस पैरवी गर्नु, छलफल गर्नु त्यो आफै निन्दनीय हो, त्यो न्यायिक हुन सक्दैन। त्यस कारण हामीले भन्यौँ यदि रेशम चौधरी र लक्ष्मण थारू लगायत 8 जनालाई जुन प्रकारको के अरे कानुनले फैसला गरेको छ त्यो नितान्त मैले अघि नै भने नेपालको अहिले अदालतहरू, नेपालको सेनाहरू, नेपालका प्रहरीहरू जो हिजो के अरे राजनीतिक रूपमा कुनै प्रकारको हस्तक्षेप हुँदैन थियो, त्यो एकदम निरपेक्ष ढङ्गले चाहिँ राष्ट्र र जनताको लागि लड्थे, ती अब सबै अहिले चाहिँ प्रदूषित भइसके, न्यायालय चाहिँ पार्टीकरण भइसक्यो। हिजो सर्वोच्चको न्यायाधीश अब त तपाईँ हामीलाई थाहा छ होइन, के अरे चाहिँ सपना मल्ल, सपना मल्ल भनेको एमालेको कार्यकर्ता रामकुमारी झाँक्री र नबिना लामा जस्तै हो। हिजो नवीन लामा र रामकुमारी झाँक्रीले जे जे बोल्दै थियो एमालेको पक्षमा, सपना मल्लले पनि त्यही बोल्यो। अब सपना मल्ल अहिले के भएछ? सर्वोच्चको न्यायाधीश भएछ। ईश्वर पोखरेलका भान्जा भान्जीहरू चाहिँ त्यहाँ न्यायाधीश बनाइदिएछ। अब त्यस्तो खालको चाहिँ राजनीतिक चाहिँ छवि भएका मान्छेहरू, राजनीतिक चाहिँ के अरे प्रभुत्वबाट चाहिँ त्यो ठाउँमा आएका मानिसहरूबाट एकदम निष्पक्ष न्याय सम्पादन हुन्छ भन्नेमा विश्वास गर्ने आदर्श त छँदै छैन। भोलि उसले काङ्ग्रेस अब अरू घटनाक्रममा त म नभनौँला,
त्यो घटनाक्रमको प्रविधि हेर्दा, प्रकृति हेर्दाखेरि पनि त्यो असामान्य छ नि त होइन। प्रहरी चौकीमा गएर भाला रोपी रोपी हत्या गर्छ 8 जना प्रहरी।
किन रोप्यो त भन्नुहोस् न, किन रोप्यो भन्नुहोस् न, किन रोप्यो भन्दाखेरि त्यही प्रहरीको आडमा होइन, प्रहरी त त्यहाँ त शान्ति कायम गर्न हो नि, त्यहाँ त अखण्ड सुदूरका जाने कार्यकर्ता बीच र थारूहरू थरुहट माग्ने जाने कार्यकर्ताको बिचमा झडप नहोस्, मानवीय क्षति नहोस्, जनधनको क्षति नहोस् भनेर चाहिँ सेना प्रहरी खटाएको हो नि त। सेना प्रहरीले त्यो नसकेपछि उसले के गर्यो, कर्फ्यू लगायो। कर्फ्यूको अवधिमा सेना प्रहरी बाहेक सडकमा कोही निस्कन पाउँदैनन्। अनि सेना प्रहरीले कर्फ्यू जारी गर्ने बेलामा यता अखण्ड सुदूरका जन ती पहाडे ब्राह्मणका जन एमाले काङ्ग्रेस र माओवादीका कार्यकर्ता बाहिर निस्किन पाउने होइन, अनि उनीहरूका थारूको एफएम जलाउने, थारूको चेलीमाथि दुर्व्यवहार गर्ने, अनि थारूको पसल जलाउने, अनि त्यसको प्रतिकारमा चाहिँ थारूहरू सामूहिक रूपमा उत्रिँदाखेरि मुठभेड भयो। अब मुठभेडमा मर्ने कुरा भयो। हिजो माओवादी मुठभेड हुँदाखेरि चाहिँ प्रहरी पनि मरे, माओवादी कार्यकर्ता मरे। त्यसलाई एउटा राजनीतिक घटनाक्रम ढङ्गले लिनुपर्छ, त्यही ढङ्गले चाहिँ हल गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यही त, अब जस्तो पीडकहरूले, जो पीडित थिए, पीडितहरूले त न्याय मागिरहेको थिए नि होइन। न्याय ऊ पीडितहरूलाई चाहिँ कसले दिने त? त्यसो भए
ए बाबा सुन्नुहोस् न, त्यस्तो राजनीतिक घटनाक्रममा पीडक र पीडित सबैजना के अरे घटनाक्रममा पीडक र पीडित छन्। तर
पीडितलाई त न्याय चाहियो,
10 वर्ष जनयुद्ध, माओवादीको जनयुद्धको शान्ति प्रक्रियामा आउँदाखेरि होइन, माओवादी जनयुद्धबाट चाहिँ सेनाबाट पीडित माओवादीका चाहिँ परिवारहरू अनि माओवादीबाट पीडित सेनाका परिवारहरू, ती पीडितहरूले त न्याय त पाएन नि। राजनीतिक तहमा चाहिँ सहमति भयो, ती सबै चाहिँ अपराधहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ क्षम्य बनाएर अब शान्ति चाहिँ यो के अरे उसको कुरा छन् अहिले होइन, सम्झौताका कुराहरू छन्। यी सबै कुराहरू के भन्दा राजनीतिक रूपले यसलाई चाहिँ कुनै चाहिँ एउटा कानुनी चाहिँ कठाघारमा लगेर यसको बहस पैरवी नगरिकन राजनीतिक तहबाट नै यो टुङ्गो लाउने भनेर चाहिँ टुङ्गो लागेको हो नि त। त्यही कारणले रेशम चौधरी लक्ष्मण थारूको मुद्दा पनि त्यही हो। ऊ कुनै सुतिराखेको मान्छेलाई उसको पैसा चोर्नका लागि के गर्नका लागि त्यो भिडन्त सुन्नु न, त्यो भिडले कुनै प्रहरीको पैसा चोर्नका लागि प्रहरीले मार्नको चाहिँ नियति राखेर उनीहरू चाहिँ त्यहाँ गएका होइनन्।
अभियोग त लागेको छ।
उनीहरू आफ्नो प्रतिरक्षामा उभिए, उताबाट प्रहरीबाट झन् के अरे गोली प्रहार भयो। सुते होइन, सुन्नुहोस् न, कति तपाईँ एउटा दर्दनाक कहानी यसमा यो घटनाक्रममा तल के हो, थारूहरू जो प्रहरीको गोली लागेर घाइते भयो नि, ती मानिसहरू उपचार गरेको हस्पिटलभित्र सेना र प्रहरी मारेर प्रहरी पसेर त्यो बिरामीहरूलाई उपचार नगरिकन त्यहाँबाट बाहिर लगेर मार्न के अरे षड्यन्त्र गरे।
दोहोरो भिडन्त त भएको थियो भने त तपाईँहरूको आन्दोलनकर्मीहरूको पनि मृत्यु हुन्थ्यो होला।
त्यहाँको हस्पिटलको इन्चार्जले के भन्यो भन्दाखेरि मेरो कस्टडीमा भएको बिमारीलाई तिमीहरूले गिरफ्तार गर्न पाउँदैनन् र मैले उहाँलाई निको पारिसकेपछि त्यसपछि तिमीहरू जे गरेर गरौँ, तर यहाँबाट बिमारीलाई चाहिँ बाहिर लान पाउँदैन भनेपछि उनीहरू बचाए। त्यसपछि अब के अरे सम्पूर्ण त्यहाँ चाहिँ कैलालीमा भएको हस्पिटलहरूमा प्रहरीको निगरानी भयो, घाइते थारूहरू उपचारको क्रममा आयो भने गिरफ्तार गर्नलाई। त्यसपछि उनीहरूको लागि एउटै बाटो थियो भारत जाने, र भारतीय नाका पनि सबै बन्द गरे। त्यसपछि कतिजना थारूहरू त त्यो चाहिँ के अरे त्यस्तो गर्मी ठाउँमा त्यो घाइते चाहिँ त्यो घाउहरू त्यही इन्फेक्सन बढेर त्यही मृत्युवरण गरे। यो पीडा कसले देख्छ? सेनाले देख्न सक्छ? प्रहरीले देख्न सक्छ? त्यो एसपी र हामीले आज सुनेको चाहिँ कहानी, सत्य कहानी के हो भन्दाखेरि त्यो जुन के अरे एसएसपी जो त्यहाँ हत्या भएको थियो त्यो थारूबाट होइन, त्यो सशस्त्र प्रहरी र जनपद प्रहरीको बिचमा समन्वय भएको थिएन भनेको त सशस्त्र प्रहरीको तत्कालीन नै इन्चार्जले पनि स्वीकारेको। सशस्त्रले दिएको आदेश उसले जनपदले नमाने, जनपदले दिएको आदेश नमाने, उनीहरूको बिचमा तारतम्य नहुँदाखेरि फायरिङ हुँदाखेरि क्रस फायरिङमा चाहिँ त्यो के अरे एसपी चाहिँ मरेको भन्ने पनि कुरा छ। त उसलाई भालाले रोपेर मऱ्यो भने तपाईँ कल्पना गर्नुहोस् त, मेरो हातमा एउटा सियोले या चक्क रोप्नुहोस् त, यहाँ मेरो हात के हुन्छ? रक्ताम्य चाहिँ दुई माना चाहिँ रगत आउँछ। जुन एसएसबीको पोस्टमार्टमको लागि लास चाहिँ त्यो के अरे सिमेन्टको टेबलमाथि राखेको थियो, यदि त्यो थारूको भालाले रोपेर मरेको त्यो एसएसबी भयो भए त्यसको चाहिँ रगत पुरै चाहिँ रक्तामै हुनु पर्दैन थियो, रगत त एउटा पनि थिएन। हामीले पनि हेऱ्यौँ त्यो, बरु त्यो 2 वर्ष बालक पुरा रगतले चाहिँ लतपतिया थियो। त्यो एसएसबी जो चाहिँ मऱ्यो भने चाहिँ त्यो पुलिस भनेको छ, भालाले रोपेको मान्छेको जिउ कस्तो हुन्छ? हामीले देखेको नदेखेको हो र?
धानबारीमा खेदाई खेदाई
हो, त्यस्तो नै खेदै खेदेर मारेको हो भनेदेखि त उसको लुगाहरू च्यातेको हुनु पर्यो होइन? उसका चाहिँ के अरे शरीरमा भाला रोपेपछि त्यहाँ त रगतको चाहिँ टाटाहरू देखिनु पर्यो। तर उसलाई सामान्य अब बन्दुकले मान्छे हिर्काउँदा कस्तो हुन्छ भने बन्दुकले जस्तै भनौँ न यहाँबाट गोली हान्यो, त्यो हामीले माओवादी जनयुद्ध कालमा यहाँबाट गोली हान्यो, यहाँ भङ परेको छ, तर यहाँबाट अगाडिबाट हेऱ्यो भने त्यो गोली छिरेको एउटा यत्रो सानो तिलको गेडा जत्रो प्वाल भए केही पनि देख्दैन, तर पछाडिपट्टि के हुन्छ त्यसले छेद पारिसकेको हुन्छ। गोलीको प्रहार जनताले थाहा नपाउने खालको प्रहार हुन्छन्। भालाले रोपेको मान्छे, कुटोले कुटेर मारेको मान्छे, घाँटी रेटेर मारेको मान्छेको लास त छत बिछत रक्तामै हुनु पर्यो नि। तपाईँ अहिले पनि गुगलमा गएर हेर्नुहोस्, त्यो एसएफसी जो चाहिँ झापाको चाहिँ केपी ओलीकै गाउँले हो, सायद त्यो केपी ओलीको गाउँले नहुँदो हो त आज यो केसले यति गम्भीर ढङ्गले चाहिँ यो केस यो मोडमा पुग्ने पनि थिएन, यो उहिले पनि मिलाइसकेको हुन्थ्यो।
त्यसो पनि होइन, त्यति साह्रो पनि होइन होला।
नभए भएको त्यही हो त। मैले भने अखण्ड सुदूरको कार्यकर्ताहरू जसले थारूको एफएम जलाए, जसले थारूको चेलीमाथि दुर्व्यवहार गरे, एकजना मान्छे को समाते मलाई भन्नुहोस् न।
जुनसुकै दल जुनसुकै पार्टीले पनि त राजनीति गर्दाखेरि हिंसात्मक राजनीति गर्न त छुट्छ नै होइन, संविधानले कहीँ दिएको छ त।
सुन्नुहोस् न, मैले भन्दैछु,
राजनीतिज्ञले मान्छे मारो भन्दैमा छुट दिनेछ कहीँ?
ए बाबा, राजनीतिक घटनाक्रममा युद्धको मैदानमा तपाईँ उत्रेपछि दुश्मनको चाहिँ नियति नै के हुन्छ भने अर्को दुश्मनमाथि आक्रमण गर्ने हो। अब हामीले चाहिँ लडाइँको चाहिँ नियम के हो भन्दाखेरि जब चाहिँ एउटा युद्ध चाहिँ जङ्गमा तपाईँ छ, उताबाट पनि प्रहार गर्ने यताबाट पनि प्रहार गर्ने, सकभर चाहिँ आफ्नो प्रतिरक्षा आफूलाई गर्ने, अब कदम कदाचित आफ्नो प्रतिरक्षा कमजोर भएर चाहिँ दुश्मनको गोलीबाट मर्छ भने त्यो स्वाभाविक ढङ्गले लिनुपर्छ। त्यो एउटा राजनीतिक चाहिँ उडाइ। त्यही कारण हामीले के भन्छौँ भने हिजो माओवादी जनयुद्धमा मारेका सेनाहरू, हिजो माओवादी जनयुद्धकालमा सेनाद्वारा मारिएका जन माओवादीहरू, ती सबै राजनीतिक घटनाक्रम हो। त्यसलाई कुनै चाहिँ सार्वजनिक अदालतमा लगेर चाहिँ मुद्दाको बहस पैरवी गर्नु त्यो अराजनैतिक चाहिँ शैली हो। त्यो विश्वका कुनै पनि चाहिँ राजनीतिक परिवर्तनको घटनाक्रममा मानिसहरूको हत्या हुँदाखेरि त्यसलाई त्यही ढङ्गले बुझ्ने भयो। र यो रेशम चौधरीको घटनालाई चाहिँ अन्यथा लिनु हुँदैन, र राजनीतिक घटनाक्रम हो, यसलाई राजनीतिक ढङ्गले तपाईँ कल्पना गर्नुहोस् न, सीके राउत होइन, विखण्डनकारी आरोप लागेको सीके राउतलाई एमालेको झन्डा समातेर कसम खाने बित्तिकै त ऊ त मुक्त भए, उसलाई त गिरफ्तार पनि गरेन, गरे त भन्नुहोस् न। हो त काले मैले भनेको अहिलेको न्यायालयहरू, अहिलेको प्रहरी प्रशासनहरूमा बढी राजनीतिकरण भयो, बढी जातिवाद। जातिवाद कुन भन्ने भनेको रेशम चौधरी चाहिँ वीर हस्पिटलमा बिमारी भएर आउँदाखेरि त्यो उहिले चाहिँ 18औं शताब्दीको चाहिँ मान्छेको चाहिँ खुट्टामा लाउने के भन्छ साङ्ली चाहिँ लाएर राख्यो। त्यही हस्पिटलमा कणकमणि दीक्षित 6 करोड भ्रष्टाचारको अभियोगमा प्रहरीले हिरासतमा ल्याएको कणकमणि दीक्षितको हातमा हतकडी लाउँदाखेरि त्यहाँको चाहिँ न्यायालयले चाहिँ के अरे परमादेश जारी गर्यो, टनकमणिको दीक्षितको हातमा हतकडी नलाउनु भनेर। यो जातिवादी होइन। त्यही कारणले जातको आधारमा नेपालमा न्याय सम्पादन हुन्छ भन्ने त टङ्कप्रसाद आचार्यको पालादेखि हो नि त। राणा विरुद्ध टङ्कप्रसाद लडे, धर्मभक्त माथेमा लडे, टङ्कप्रसाद आचार्य बाहुन भएको नाताले उसले जीवनदान पाए, टाउको मुडुले त्यही टङ्कप्रसाद आचार्य 25 के भयो, यो देशको प्रधानमन्त्री भयो। धर्मभक्त माथेमा दशरथ चन्द के भयो, जनजाति भयो, कुनै सुनाइ बिना समातेको दिन नै रुखमा झुन्डाइ मारिदिए, उसको जीवनै लीला समाप्त भयो। त्यसकारण यो जातको आधारमा
अहिलेको सत्ताले प्रयास पनि त गरेको होइन उहाँलाई बचाउन, होइन?
कसलाई
उहाँ हिरासतमा हुँदा हुँदै ल्याएर शपथ पनि खुवाएकै हो, प्रतिनिधि सभाको सदस्यको रूपमा, माननीयको रूपमा एउटा स्वीकार खोजेकै हो।
त्यो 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 किन गर्यो, शपथ किन खुवायो भन्दाखेरि आफ्नो पद बढुवाका लागि कृत्य काम ठहर भएर सर्वोच्चबाट चाहिँ सजाय पाएको नवराज सिलवाललाई चोख्याउन ल्याएको। नवराज सिलवाल त्यत्रो चाहिँ कृत्रिम आफ्नो चाहिँ भनौँ न आफ्नो बढुवा उसमा चाहिँ मार्क केरमेर आफै बढाएको उसमा नक्कली सर्टिफिकेट प्रकरणमा के चाहिँ परेको नवराज सिलवाललाई एमालेको टिकटबाट जिताएर एमालेको नेताको गाडीमा लुकाएर कानुनले खोजिरहेको अपराधीलाई एउटा नेताको चाहिँ उसमा चाहिँ के अरे संरक्षणमा संविधान सभामा छिराएर त्यहाँ चाहिँ शपथ लिन हुन्छ भने संविधान सभा भवनभित्र शपथ खाएर बाहिर निस्किएको मान्यलाई सिंहदरबारभित्र गिरफ्तार गर्न पाइन्छ?
नक्कली सर्टिफिकेट भनौँ न सामान्य रूपमा, माधव कुमार नेपाल
गिरफ्तार गरेर सिंहदरबारमा बाहिर गरे हुन्थ्यो नि। त्यहाँ मान्छे कहीँबाट चाहिँ छुट्याएर लान्छ भन्ने चाहिँ नियत के अरे डरले शपथ ग्रहण खाएको 1 मिटर वरतिर त्यो चाहिँ पहिला राष्ट्र पञ्चायतको सदर बस्ने ठाउँमा रेशम चौधरीलाई फेरि हतकडी लाग्यो। यो कस्तो खालको यो सब मैले भने नि यी सबै चिजहरू मैले भनेको नेपालमा अहिले पनि जातको आधारमा जुन प्रकारको सम्पादन हुन्छ त्यही कारण हामीले भन्यौँ अब चाहिँ यो न्यायालयहरू चाहे त्यो जिल्ला अदालत होस्, चाहे त्यो चाहिँ के भन्छ उच्च अदालत होस्, चाहे त्यो चाहिँ सर्वोच्च अदालत होस्, होइन, ती सम्पूर्ण अदालतहरू चाहिँ अब मेरो चाहिँ भनाइ के भन्दाखेरि त्यो समावेशी हुनु पर्यो, त्यहाँका न्यायाधीशहरूको नियुक्ति समावेशी हुनु पर्यो, त्यो न्यायालयको चाहिँ न्याय सम्पादन समावेशी हुनु पर्यो र त्यो त्यहाँ काम गर्ने न्यायाधीशहरू कुनै पनि हालतमा कुनै पार्टीको गतिविधिमा
समावेशी भनेपछि त तपाईँहरूको पार्टीबाट नै अर्को एउटा होला, अर्को पार्टीबाट नै अर्को, समावेशीमा त तपाईँहरू आफै तयार हुनु,
होइन, त्यसो होइन। मैले अघि भने मेरो समावेशको मूल सिद्धान्त के भन्दाखेरि सबै जाति भाषा धर्म संस्कृति मान्यहरू सहितको चाहिँ न्यायाधीश त्यहाँ रहनु पर्यो। बार एसोसिएसनमा अथवा कानुन अभ्यास गरेका अधिवक्ताहरू यति अधिवक्ताहरू छन्, ती अधिवक्ताहरूलाई एउटा राज समाज जस्तैको प्रतिनिधित्व गर्न सक्ने खालको एउटा समावेशी न्यायाधीश राख्नु पर्यो। तर अब हिजो रेशम चौधरीको उसमा एउटा चाहिँ धानुक मण्डल त राखिया छ मधेसका, त्यो किन भन्दाखेरि मुख टाल्नका लागि। त्यो धानुक भनेको त्यो एमाले कार्यकर्ता हुन्
उहाँहरूकै इजलासमा त्यो भयो।
होइन। अरू उहाँको त्यो एमालेको इसारामा अब अहिले महाधिवक्ता त अग्नि खरेल होइन, एमालेकै उ त हो, कार्यकर्ता हो। अनि सरकारी वकिलहरू न्यायाधीशहरू अधिकतम चाहिँ नि सरकारी पक्षको महान्यायाधिवक्ताको इसारामा आफ्ना फैसलाहरू गर्छन्।
तपाईँहरू जातीय उन्मुक्तिको लागि जातीय राजनीति गरेर अगाडि बढिराख्नु भएको छ, अनि तपाईँहरू नै चाहिँ अहिलेको सत्ता पक्षलाई, सरकार चलाउनेहरूलाई जातिवादीको ट्याग लगाउनुहुन्छ नि, किन? के कारण चाहिँ के हो?
अब उनीहरूको सम्पूर्ण व्यवहार नै जातिवादी व्यवहार देखाइरहेछ भनेपछि यस्तो भयो भने आउन पनि नपाउने। जातिवादी नै व्यवहार चरित्र प्रदर्शन गर्ने सरकार, अनि सरकारबाट यस्तो जातिवादी चाहिँ चरित्र प्रदर्शन भयो भनेर चाहिँ आउने आउने पनि हामीले आउने आउने मान्छेलाई पनि जातिवादी भन्ने आरोप लाउँछौँ। हामीले के भन्यौँ भन्दाखेरि रेशम चौधरीको ठाउँमा रेशम ओली, रेशम दाहाल, रेशम कोइराला भएको भए यो मुद्दा उहिले सकिसक्थ्यो। रेशम चौधरीलाई धेरै पटक एमालेका कार्यकर्ताले भने हिजो जसरी सीके राउतले हाम्रो शरणमा शरण लिन आए, हामीले उसलाई उन्मुक्ति दिए, तिमी पनि जनता समाजवादी पार्टी छोडेर एमालेमा प्रवेश गर, तिम्रो मुद्दा हामी फिर्ता लिन्छौँ भन्यो। किनभने सरकारवादी हजुर आयो आयो आन्तरिक रूपले त्यो बाहिर नआए पनि भित्र गृह कार्य भयो कि यो के अरे हत्या भनेको त सरकारवादी मुद्दा हो।
त्यो प्रस्ताव पनि
सरकारवादी मुद्दामा सरकार र महान्यायाधिवक्ताले चाहेको खण्डमा त्यो मुद्दा फिर्ता लिन सक्छ। अनि त्यो चाहिँ मुद्दा फिर्ता लिने शर्तमा रेशम चौधरीलाई चाहिँ फकायो, लक्ष्मण थारूलाई फकायो, उनीहरू मानेन। नमानेपछि यो मुद्दामा अझ हिजो चाहिँ के अरे तल जिल्ला अदालतले दिएको फैसलाहरूलाई उल्टाउन गरेर अझ त्योभन्दा पनि गम्भीर चाहिँ दण्ड सजाय गरेर लक्ष्मण
जसले कैद भुक्तानी गरिसकेर रिहा भइसकेको मान्छे 3 वर्ष, अब लक्ष्मण थारू मान्छेहरू पनि जन्म कैदको सजाय सुनाएपछि
फेरि थुनिनु भयो। किन भन्दाखेरि लक्ष्मण थारूलाई एमालेका नेताहरूले फकाए। अहिले मधेस चाहिँ नै एमाले र काङ्ग्रेस विहीन अवस्थामा छ। अहिले मधेसमा अबको निर्वाचनमा गाउँपालिकादेखि लिएर त्यो के अरे प्रादेशिकदेखि लिएर त्यो जुन सङ्घीयदेखि लिएर कुनै निर्वाचनमा एमाले काङ्ग्रेस जित्न सक्ने अवस्था रहेन। त्यही कारण त्यहाँ चाहिँ एउटा जनाधार भएका चाहिँ रेशम चौधरी, लक्ष्मण थारू जस्तो मान्छेहरूलाई पार्टीमा प्रवेश गरायो भने फेरि पनि चाहिँ मधेसमा चाहिँ आफ्नो पार्टी सङ्गठन बलियो हुन्छ कि भन्ने आशाले एमालेका नेताहरूले पटक पटक रेशम चौधरी, लक्ष्मण थारूलाई आफ्नो पार्टी प्रवेश, जसरी चाहिँ सीके राउतलाई चाहिँ प्रवेश गराएर उसलाई सम्पूर्ण आरोपबाट उन्मुक्ति दियो नि, सरकारले मुद्दा फिर्ता सिद्धिहाल्यो नि, होइन?
उहाँको आफ्नै पार्टी छ।
पार्टी भए पनि कुरो त सहमति के भयो भन्दाखेरि म तिमीलाई लगाएको देशद्रोहीको आरोप फिर्ता लिन्छु, होइन, तिमी चाहिँ कमसेकम अब हामीसँग हातेमाला गरौँ भने हातेमाला गरेर सिद्धियो। त्यसपछि सीके राउतले चाहिँ सरकार विरोधी भाषण पनि दिन छोड्यो, होइन, दुईजना विन विन भएर बस्यो।
हामीले निचोडमा
अब यस्तै कारण यस्तै क्रममा अहिले चाहिँ रेशम चौधरी र लक्ष्मण थारूलाई पनि म जनजाति अभियन्ताको नाताले पटक पटक उहाँहरूलाई पनि अफर चाहिँ गोप्य रूपले नगएको होइनन्। उहाँका आफन्तहरू, उहाँका चाहिँ के अरे इष्टमित्रहरू मार्फत यो प्रस्ताव आयो। त उहाँहरूले आफ्नो नीति सिद्धान्तमा अडान रहँदाखेरि उहाँहरू आज त्यो उहाँहरूलाई त्यो पश्चाताप होस् कि हिजो हामीले दिएको अफर, होइन, हामीले दिएको सम्झौतालाई नस्वीकारेकोमा तिमी अझै थप चाहिँ पश्चाताप गर्नका लागि त्योभन्दा पनि गम्भीर चाहिँ सजाय दियो।
चाहिँ उहाँको त्यो जुन टिकापुरको घटना घटिसके पछाडि उहाँलाई बारम्बार नेकपा एमाले भित्र प्रवेशको प्रस्तावहरू आयो, उहाँले त्यो अस्वीकार गरिसकेपछि त्यसको परिणामको स्वरूप यो हो अथवा पीडितहरूलाई न्याय दिनको लागि यो फैसला गरियो?
लक्ष्मण थारू त पीडितलाई न्याय त मैले भने नि, पीडित के चाहिँ त्यही एसपीका परिवार मात्रै पीडित हुन्। ती 2 वर्ष चाहिँ नाबालक जसको चाहिँ जो मरे, जसले चाहिँ एउटा स्कुलको चाहिँ अनुहार देख्न नपाएर मरे, त्यसका बाबुआमा पीडित होइनन्। अहिले चाहिँ खुट्टा काटेर बसेका ती थारूहरू पीडित होइनन्, एफएम जलाएर बसेका थारूहरू पीडित होइनन्, सेना र चाहिँ अखण्ड सुदूरका चाहिँ कार्यकर्ताबाट चाहिँ बलात्कार र चाहिँ यौन दुर्व्यवहार गरेका ती महिलाहरू पीडित होइनन्। पीडितलाई चाहिँ के एउटै नै दृष्टिकोणले मात्रै हेर्ने? त्यस कारण मैले भनेको छु न्यायालयबाट यसको निष्पक्ष छानबिन भएन। त्यति बेलामा जति पनि चाहिँ प्रहरी मुचुल्काहरू थिए ती प्रहरीहरूले साँच्चै भनौँ भने जनताको घर आँगनमा गएर चाहिँ सरजमिन बकाउने अवस्था पनि थिएन। मात्र चाहिँ सेनाको घेराभित्र 12-15 जना मान्छे ल्याएर आफू खुसी मुचुल्को उठाएर पठाए। त्यो मुचुल्का सार्वजनिक मुचुल्कोमा त त्यहाँको स्थानीय बासिन्दाको पनि त सिग्नेचर आवश्यक पर्ला नि त। त्यही कारण नम्बर 1 प्रश्न के हो भन्दाखेरि त्यो एसएसपी जसलाई थारूहरूले भाला रोपेर मारेको थियो भन्ने जुन घटना जुन यहाँ सुनाएको छ, मानव अधिकार आयोगले धेरै घटनाहरू दुईटा प्रहरी सङ्गठनको बिचको असमन्वयको कारण त्यो घटना घटेको
त उहाँहरूले आफूले आफूलाई डिफेन्स गर्न सक्नु भएन भन्ने परिणाम होला नि त।
हो।
मार्न त थारू आन्दोलनहरूले नै आन्दोलनकारीहरूले भनेको छ।
होइन, मारेन मारेन, त्यो मर्ने कुरा मर्ने कुरा मैले भने नि, अभियोगमा के छ भन्दाखेरि थारूले भाला रोपेर त्यो एसएसपीलाई मारेको हो भनेदेखि मैले प्रश्न उठाएँ, एउटा काँडाले सियोले गोत्दा त 2 माना रगत निस्किन्छ, भालाले गोचेको त्यो एसपीको जिउमा होइन, त्यसको लुगा अहिले पनि सुरक्षित होला, रगतको टाटा देखाउनु पर्यो। त्यो एसएससीको जिउ के अरे चाहिँ पोस्टमार्टममा राखेको सब हामीले एउटा सिमेन्टको टेबलमा हामीले देखाएका छौँ, त्यसमा एउटा रगतको टाटा थिएन। हिजो जाने के अरे दिपेन्द्रले राजा मार्दाखेरि लगाएको लुगा भनेर चाहिँ तारा राजाभाटले चाहिँ उठायो नि, राजा मार्दाखेरि लगाएको लुगा चाहिँ दिपेन्द्रको लुगा, दिपेन्द्र पनि मऱ्यो नि त, मरेन, उसको पनि त्यो लुगामा रगतको टाटा छ कि छैन हेर हेर भन्दाखेरि त्यो टाटा देख्ला थिएन, त्यो रगत त्यो उसमा छिटो छिटो के गरेर झोलामा हाल्यो नि त। त्यस कारण राज्यले प्रमाण यसरी चाहिँ लुकाउँछ, यहाँ प्रमाणहरूलाई कमजोर बनाएको छ, यहाँ प्रमाणहरू लुकाएको छ,
त्यसो हो भने पहिला त्यो घटना घटेपछि रेशम चौधरी लगायत त्यहाँका प्रतिवादीहरू, त्यसको हत्याको आरोपितहरू किन फरार हुनुभयो, किन लामो समय इन्डिया बस्नुभयो, इन्डियामै बसेर चुनाव पनि जित्नुभयो, भारी मतान्तरले 33,000 समथिङ ल्याउनु भएको थियो, उहाँको प्रतिस्पर्धीहरू 11-11 हजारमा अड्किनु भएको थियो, किन त्यसरी लुकेर अथवा भूमिगत भएर चुनाव लड्नुभयो?
होइन। अब एउटा नेपालीको उखानमा छ मर्नुभन्दा बौलाउनु निको। नेपालमा बसे मारिन्थ्यो, समातिन्थ्यो, गएर चाहिँ के अरे जेलमा हाल्थ्यो, जेलमा हाल्दाखेरि चाहिँ यो चाहिँ राति पिसा फेरेर भाग्न आँट्यो भने पछाडि गोली हिर्काएर मारिदिन्थ्यो। त्यो पञ्चायतकालदेखि चल्दै आएको उनो हो यो। अनि भोलि चाहिँ यहाँ आएर चाहिँ होइन नस्लवादी चाहिँ शासकको चाहिँ सेना र प्रहरी जो अखण्ड सुदूरको पक्षमा छ उसले चाहिँ समातेर भोलि चाहिँ त्यो रेशम चौधरी त्यो दिन समातेको आज रेशम चौधरी जेलमा कमसेकम जीवित त छ, त्यति जीवित हुने अवस्था पनि छ।
तर त्यतिखेरै
हजुर त्यही बेलामा चेट हुन्थ्यो। उहाँको अब यस सम्झनामा उही के वर्षमा एकचोटि पुण्यतिथिमा चाहिँ त्यो श्रद्धाञ्जली अर्पण गर्ने बाहेक अरू केही हुन थियो। कमसेकम अहिले हामी रेशम चौधरी जीवित भएकोले उसको रिहाईको हामी माग गर्ने अवस्थामा छौँ नि। त्यही कारणले त्यो बेलामा यी थारू चाहिँ जुन शहीद जुन साथीहरू जुन छ आफूले जीवन रक्षाको लागि उनीहरू चाहिँ नेपालमा बस्न सक्ने अवस्था थिएन, इन्डिया गए। इन्डियाबाट तपाईँ कल्पना गर्नुहोस् न, जनताको विश्वास नभएको भए, जनताको समर्थन नभएको भए इन्डियामा बसेर भोटै नमागिकन 41-41 हजार भोटले चाहिँ जनताले चाहिँ मान्छेलाई चुनाउँछ, चुनाउँदैन नि। त्यही कारणले एउटा प्रश्न के छ भने रेशम चौधरी, लक्ष्मण थारूहरू भनेको कैलाली कञ्चनपुरहरू थारूहरूको मधेसहरूको आवाज हो होइन। उनीहरूको चाहिँ लडाइँ भनेको राजनीतिक लडाइँ, कुनै चाहिँ साम्प्रदायिक लडाइँ होइन, त्यस्तो खालको साम्प्रदायिक लडाइँ पनि होइन। असाध्यै राजनीतिक घटनाक्रममा चाहिँ विकसित यो कुरा हो। र तपाईँ पत्रकारहरूलाई आज मैले दुईवटा कुरा भन्छु। एउटा कुरा अहिले पनि तपाईँ चाहिँ मानव अधिकार आयोगको रेशम चौधरीको जुन घटना कैलाली घटनामा मानव अधिकार आयोगले पटक पटक चाहिँ जारी गरेर प्रेस विज्ञप्ति हेर्नुहोस्। हिजो पहिला 2 वर्षे बालक थारूले मारेका हुन् भन्ने कुरा थियो। थारूले चाहिँ उसका पछि त्यो मानव अधिकार आयोगको रिपोर्टमा के भयो, 2 वर्षे बालकको हत्या प्रहरीले चलाएको गोलीबाट, प्रहरीले को बन्दुकबाट चलाएको गोलीबाट चाहिँ त्यसको हत्या भएको भन्ने पोस्टमार्टम रिपोर्टले पुष्टि गरेपछि के भन्यो, त्यो बन्दुक थारूहरूले प्रहरीबाट खोसेर लगेर प्रहरी उनीहरूले चाहिँ चलाएको चाहिँ गोली माऱ्यो भने त्यस्तो खालको चाहिँ मरगरन त्यो चाहिँ कम भनौँ न कपोकल्पित चाहिँ प्रमाणहरूलाई यसै बङ्ग्याउने काम गर्यो।
प्रतिवेदन
हाम्रो एउटै प्रश्न के छ भन्दाखेरि थारूको एफएम जलाएको त 12 वर्षको गाम जस्तै छर्लङ्ग छ नि, थारूहरूको चेलीमाथि दुर्व्यवहार गरेको त अहिले पनि चाहिँ त्यो चेलीहरूलाई सोधे थाहा हुन्छ नि। त्यो दुर्व्यवहार गरेर चेलीहरू थारूको एफएम र घर जलाउने ती अखण्ड शूद्रका पहाडे ब्राह्मण ती एमाले र काङ्ग्रेस माओवादीका कार्यकर्ता किन समातेन? रेशम चौधरीलाई चाहिँ जेल हाल्न सक्छ भने त्यो हिजो थारूको चाहिँ युवाहरू हत्या गर्ने, करेन्ट लाएर मार्ने त्यो मान्छेहरूलाई किन गिरफ्तार गर्न सके? त्यही कारण चाहिँ कानुनले एकपक्षीय ढङ्गले इभन त्यहाँ चाहिँ त्यो रेशम चौधरीका चाहिँ समर्थकहरूले आफ्नो बयान दिन पाइराखेको छैनन्। किन रेशम चौधरी भागेको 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 त्यहाँबाट गिरफ्तार भएको न हुन्, उसले राम्रोसँगले अदालतमा बयान पनि दिन पाइरह्यो।
चुनाव जितिसकेर यहाँ चाहिँ आएपछि उहाँ गिरफ्तार हुनु। जस्तो अब तपाईँहरूकै पहिला त अब उहाँ पनि पूर्व माओवादी भनौँ, जो जनयुद्ध लडेर आउनुभएका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईज्यूले पनि हिजो राति नै आपत्तिजनक यसबाट घोर आपत्ति जनाउनु भएको छ कि जनयुद्धका हत्याराहरू र झापा काण्डका हत्याराहरू अहिले सत्तासीन छन्, तर एउटा पछाडिएको क्षेत्रबाट जसले राजनीति गर्न चाहँदैछन् त्यस्ती व्यक्तिहरूलाई चाहिँ निधराम गर्न, त्यस्ता व्यक्तिहरूलाई चाहिँ माटोमै मिलाउनको लागि यो प्रकरण गरियो अथवा जन्मकै तोकियो भनेर भन्नुभएको छ।
हो हजुर, बस बस।
यसलाई चाहिँ कसरी हेर्ने? उहाँले भनेको
हो, अर्को रेशम चौधरी नजन्मोस्। यहाँ पहाडे ब्राह्मणहरूको नेतृत्वमा प्रजातन्त्रका नाममा मान्छेको हत्या हुने बेलामा पहाडे ब्राह्मणहरूको नेतृत्वमा जनयुद्धका मान्छेको हत्या हुँदाखेरि उनीहरूलाई राजनीतिक नै अपराध बाहेक सार्वजनिक अपराध र हत्या अभियोग नलाग्ने। वामदेव गौतम यस्तो गृहमन्त्री हो जसले थारूहरू कमल थापाको आन्दोलनमा पानीको फोहोरा हान्ने, माग लिएर वार्निङ दिने, नयाँ बानेश्वर चोकमा चाहिँ आउँदा पनि केही नगर्ने, अनि थारूहरूले चाहिँ बिना वार्निङ तातो गोली उसको चाहिँ गिरी र लिदी भुट्ने, त्यो वामदेव गौतम पनि हतियार होइन? अनि त्यो त राजनीतिक मुद्दाको रूपमा मान्दिने।
एउटा एक तरिकाले हेर्दा चाहिँ नि सर, यो जुन मुद्दा छ अब उहाँहरूले जन्मकैद भोगिसकेपछि त क्लियर भयो नि होइन, अर्कोचोटि बल्झेला झस्केला आउला त्यस्तो हुन्न नि। अहिले जसरी हिजो फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाकै उहाँ जो व्यक्ति चाहिँ जनयुद्ध लडेर आउनु भएको छ, नेपाल कम्युनिस्ट पार्टीको प्रमुख सचेतक पनि हुनुहुन्छ, देव गुरुङले भनिसक्नुभयो हामी पूर्व माओवादीका नेताहरू जो जो जनयुद्ध लडेर आएको छौँ, हामी कतिखेर कुन बेला कस्तो स्थितिमा हामी जेल जानुपर्ने अवस्था आउँछ थाहा छैन भन्नुभएको छ।
जानुपर्छ एकदम एकदमै
त्यो हेरी त उहाँलाई त एकैचोटि क्लिन चिट भयो नि होइन, अब उहाँले जन्मकैद भोगेर आएपछि राम्ररी राजनीति गर्न सक्नुहुन्छ नि होइन, त्यो तरिकाले हेर्ने नहेर्ने हामीले?
होइन, नहेर्ने त्यसलाई कुनै हालत त्यो ढङ्गले यो राजनीतिक मुद्दा हो। हिजो पहाडे ब्राह्मणहरू राजनीतिक मुद्दाको कारण त्यत्रो हत्या अभियोग लाग्दा लाग्दै पनि उनीहरूलाई उन्मुक्ति प्राप्त गरेर सिंहदरबारमा शासक हुन्छ भनेपछि 41,000 जनताले निर्वाचित होइन रेशम चौधरी मात्रै कृत्य गरेका जाने के अरे
सिलवाल
के सिलवाल, नवराज सिलवाल होइन माननीय हुन सक्छ भने रेशम चौधरी किन हुन सक्दैन होइन?
सिलवाल
त्यस कारणले हामीले के भन्छौँ भन्दाखेरि हिजो चाहिँ यौन अपराधमा जाने होइन मुछेका मान्छेहरू अहिले चाहिँ फेरि माननीय भएर हिँडिराखेका छन्, छाती फुलाएर हिँडिरहेका छन् होइन, 4-4 अर्ब चाहिँ के भन्छ उस गरेका मान्छेहरू हिँडिरहेका छन्।
गृहमन्त्री
त्यस कारणले म के भन्छु भन्दाखेरि अहिले पनि नेपालको प्रशासनिक इकाइहरू, नेपालको न्यायालयहरू मानिसहरूको जात वर्ण हेरेर उनीहरूमाथि हिजो चाहिँ राणाकालीन जुन न्याय सम्पादन थियो नि, मैले उदाहरण तपाईँलाई दिएँ नि त, टङ्कप्रसाद आचार्यको कुराहरू होइन। त्यस कारण त्यस्तो खालको अब तपाईँ पञ्चायतकालमा पनि हेर्नुहोस् न, म एउटा स्मरण गर्न चाहन्छु, पुष्पलाल श्रेष्ठले पनि पञ्चायत विरुद्धमा लडेर भन्नुहोस् त, अनि बीपी र मातृकाले पनि पञ्चायत विरुद्ध लडे। बीपीमा र उसलाई चाहिँ नि के अरे उसलाई के भन्छ मातृका र गिरिजालाई पहाडे ब्राह्मण भएको नाताले के गर्यो, काठमाडौँ एयरपोर्टमा कालो झन्डा यसो दुई घन्टा दुई बाह्रवटा झन्डा हलाएर विरोध गरेर उसलाई नेपाल प्रवेश गरिदियो। नेपालको राजनीति गर्न उसलाई कुनै रोकटोक भएन। पुष्पलाल श्रेष्ठ आदिवासी जनजाति नेवार भएको नाताले उसलाई नेपाल प्रवेश गर्न प्रतिबन्ध लगाइयो, भएन। इन्डियामा ऊ मरिसकेपछि उसको अस्तु नेपाल ल्याउनका लागि उसको परिवारको इच्छा अनुसार नेपाल पनि ल्याउन दिएन भनेपछि यस्तो खालको विभेद अहिले पनि त्यो पुष्पलालको पालादेखि, टङ्कप्रसाद आचार्यको पालादेखि अहिले चाहिँ प्रचण्डको गणतन्त्रात्मक युगदेखिसम्म अहिलेसम्म पनि त्यो खालको राजनीतिक व्यवस्था छ।
लास ल्याउन पनि
किन भन्दाखेरि नेपालका न्यायालयहरू, नेपालका सेनाहरू, नेपालका प्रहरी प्रशासनहरू राजनीतिक रूपले प्रदूषित, जातीय रूपमा नस्लवादी छ। त्यस कारणले यस्तो खालको संरचनाबाट तपाईँ हामी उत्पीडितहरूले न्याय पाउन सक्छ भन्ने कुरामा मलाई पिटिक्क विश्वास छैन र यो राजनीतिक मुद्दा हो। इभन अहिले चाहिँ विप्लवको चाहिँ के अरे आन्दोलन क्रममा मान्छेहरू चाहिँ मर्ने र मार्ने क्रम जारी छ र यो पनि राजनीतिक मुद्दा हो। हामीले भने नि हिजो गिरिजालाई त्यत्रो चाहिँ दिनमा 50-60 जना मान्छे मार्नेलाई हत्कडी लाउनुको सट्टा हिजो चाहिँ देउबालाई चाहिँ 50 लाख 60 लाख चाहिँ मूल्य तोकेका मान्छेहरूलाई हत्कडी लाउनुको बदला गिरिजालाई कमसेकम चाहिँ राजनीतिक संवादमा चाहिँ बोलाएर त समस्याको समाधान त भयो नि त। त्यस कारणले उसलाई अब यो के अरे थारूहरूलाई, कञ्चनपुर कैलालीका थारूहरूलाई जेलमा राखेर समस्या समाधान हुँदैन मैले भनेको छु। त्यस्ता चाहिँ एउटा चाहिँ के अरे लक्ष्मण थारू, एउटा चाहिँ रेशमलाई त्यहाँ जेलमा राख्दाखेरि अर्को हजारवटा चाहिँ थारू जन्म सबभन्दा राम्रो के हुन्छ भन्दाखेरि उहाँहरूलाई राजनीतिक वार्तामा बोलाउनु पर्यो। विप्लवलाई पनि बोलाउनुहोस्, रेशमलाई बोलाउनुहोस्, भएन लक्ष्मण चौधरीलाई बोलाउनुहोस्, जति जति पनि अहिले चाहिँ आन्दोलनमा होमिएका चाहिँ पार्टीहरू छन् त्यसलाई वार्तामा बोलाउनुहोस् र गोलमेज सम्मेलन गरेर हुन्छ कि कसरी हुन्छ, फेरि उनीहरूलाई एउटा राष्ट्रिय राजनीतिको चाहिँ मूलधारमा चाहिँ प्रवेश गराउने एउटा चाहिँ ठाउँ दिन पर्यो अथवा त्यो खालको चाहिँ एउटा राजनीतिक वातावरण सिर्जना गर्नु पर्यो।
शान्तिपूर्ण राजनीतिमा
अनि मात्रै होइन भने अब मैले भने नि अब थारूहरू चुप लागेर बस्दैन। सायद आजै एउटा ठाउँ छ सर्वोच्चमा हामी अपिल गर्छौँ होला होइन, सर्वोच्चमा पनि त्यही ढङ्गको निर्णय हुँदै गयो भने त जनता त बाध्य भएर फेरि पनि हतियार लिएर त सडकमा त आन्दोलन गर्नुपर्ने हुन्छ। त्यो आन्दोलन न्यायालयको विरुद्धमा हुनेछ होइन, त्यो आन्दोलन नस्लवादी चाहिँ त्यो न्यायाधीशहरूको विरुद्धमा हुनेछन्। भोलि कुनै दिन चाहिँ यहाँका चाहिँ उत्पीडित जातिहरूले भोलि चाहिँ जिल्ला अदालत जलाउँदैन भन्नु सक्दैन। भोलि जिल्ला अदालत जलाइदियो, भोलि उच्च न्यायालय जल्न थाल्यो,
जन्मकैदको सुनवाईले मूल्य चाहिँ
आक्रोशित भयो न्यायप्रति। न्याय कमसेकम राजनीतिक दलले न्याय नदिए पनि यो के अरे न्यायालयले चाहिँ हामीले निष्पक्ष न्याय दिन्छ भन्ने एउटा जनविश्वास छ, त्यो जनविश्वासमाथि तुषारापात भयो। त्यो विश्वास अब रहेन। त्यो विश्वास नरहेपछि त्यस्ता खालका चाहिँ के चाहिँ निर्णय गर्ने के अरे सङ्गठनहरूलाई मान्छेले ध्वस्त बनाउँछन्। हिजो चाहिँ माओवादी जनयुद्धकालमा राजाका पक्षधर चाहिँ सङ्गठनलाई ध्वस्त बनाए, त्यसका शालिग ध्वस्त बनाए जस्ता गरेर भोलि चाहिँ न्यायलाई ध्वस्त बनाउने अभियानमा चाहिँ आदिवासीहरू लाग्यो भने हालत के हुन्छ?
ठिक छ। महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम असाध्यै सान्दर्भिक संवेदनशील विषयमा राजनीतिक विश्लेषण गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ प्राविधिक मित्र र यो सञ्चार यो जुन अन्तर्वार्ता हेर्न लाखौँ लाख चाहिँ पहिचान पक्षधर सबैलाई, रेशम चौधरीका समर्थकहरूलाई, उत्पीडितका चाहिँ मुक्तिको आवाजको समर्थकहरूलाई मेरो सङ्घीय अभिवादन, जय मातृ भन्न चाहन्छु।